The Lady with the Dog. Hello everyone, welcome to my YouTube channel 5 Minute Summary. आज हामीले the lady with the डगलाई नेपालीमा बुझ्नेछौँ। यो एउटा सर्ट स्टोरी हो। यसको लेखक चाहिँ एन्टन चेखव हुन्। यसमा मुख्य गरी तीनजना पात्र हुन्छ। पहिलो पात्र गौरव हुन्छ, दोस्रो पात्र चाहिँ अन्ना र तेस्रो पात्र चाहिँ अन्नाको हस्बेन्ड हुन्छ। गौरव र अन्ना दुवै पुरुष र महिला विवाहित हुन्छन्। गौरव चाहिँ एउटा ब्याङ्कमा काम गर्ने कर्मचारी हुन्छ र ऊ हेर्नमा पनि ह्यान्डसम हुन्छ। गौरव विवाहित भएर उसँग एउटा आफ्नो बुढी र छोरी पनि हुन्छ, तर Gaurav never satisfied the single woman, अर्थात् गौरव चाहिँ एउटा महिलासँग सन्तुष्ट हुँदैन। अन्नाको कुरा गर्दा अन्ना पनि विवाहित महिला नै हुन्छ। अन्नालाई the lady with the डगको नामबाट पनि चिनिन्थ्यो, किनकि अन्नाले हरेक साँझ आफूसँग एउटा प्यारो कुकुर राख्थिन्। गौरव र अन्ना कुनै आफ्नो जीवनसाथीसँग सन्तुष्ट हुँदैन, अर्थात् गौरव र अन्ना आफ्नो हस्बेन्ड र वाइफसँग सन्तुष्ट हुँदैनन्। यसरी स्टार्ट हुन्छ। एक दिन भेकेसन टाइममा गौरव चाहिँ एल्टातिर टाइम स्पेन्ड गर्न जान्छ। एल्टा चाहिँ एउटा घुम्नको लागि प्रसिद्ध ठाउँ हो। एल्टाको पार्कमा गौरव घुमिरहेको बेला उसले एउटा यङ लेडीलाई देख्छ, जोसँग चाहिँ एउटा प्यारो कुकुर हुन्छ। दुखी भएर बसेकी एक्लै महिलालाई गौरवले हेर्दा मनमा त्यो लेडीप्रति सेक्सुअल फिलिङ आउँछ, तर गौरवले अन्नासँग बोल्न गाह्रो लाग्छ। गौरवले विचार पुर्याएर यो कुकुरले टोक्छ कि नै भनेर अन्नासँग सोध्छ। यसरी नै उनीहरूको बीच कुराकानी सुरु हुन्छ र they starting introduce each other or talk each other. तिनीहरू एक आपसमा परिचित हुन्छन्। यसरी नै कुरा गर्दै जान्छन्। यसरी नै उनीहरूको दिन बित्दै जान्छ। एक आपसमा विचारहरू साटासाट गर्दै जान्छन्। कुरा गर्दै जाँदा गौरवले के थाहा पाउँछ भन्दाखेरि अन्ना पनि आफ्नो भेकेसन टाइम स्पेन्ड गर्न एल्टा गएकी हुन्छन्। तिनीहरू दुवै प्रत्येक दिन दिउँसो र साँझ भेट्ने बानी बसाइसकेका थियो, अर्थात् उनीहरू एक आपसमा नजिक हुन थालेको थियो। They both enjoy themselves day and night together. उनीहरू दिनको साथसाथै रातमा पनि भेट्न सुरु गरिसकेका थिए। गौरवले आफ्नो फिजिकल हुने इन्टेन्सनलाई रोक्न सक्दैन र एक दिन गौरवले अन्नालाई किस गरिदिन्छ। त्यसपछि तिनीहरूको बीच रहेको डिस्टेन्स पनि मेटिएर जान्छ, अर्थात् तिनीहरूको बीचमा रहेको टाढापन पनि मेटिएर जान्छ। तिनीहरू एक अर्कालाई माया गर्न थाल्छन्। यसरी तिनीहरूको रिलेसनसिप स्टार्ट हुन्छ। यसरी तिनीहरू एक आपसमा इन्जोयमेन्ट गर्दै समय बिताउन थाल्छन्। एक दिन अचानक अन्ना हस्बेन्डले पठाएको चिठी पाउँछ, अर्थात् पाउँछिन्। अन्नाले चिठी पढ्दा के पाउँछिन् भने अन्नालाई कुनै कामले आफ्नो देश फर्किनुपर्छ, किनकि अन्ना त भेकेसन टाइम स्पेन्ड गर्न एल्टामा आएकी हुन्छन्। केही समयपछि गौरव र अन्ना दुवैमा आआफ्नो देश फर्किन्छन्, तर Gaurav can't forget the Anna and memory haunted him all the time. गौरवले अन्नालाई बिर्स्न सक्दैनथ्यो र सँगै बिताएको मेमोरीले गौरवलाई धेरै हन्ट गर्थ्यो। यसरी समय बित्दै जाँदा विन्टर होलिडेजको समय आउँछ। गौरवले प्लान बनाएर फेरि याल्टामा अन्नासँग भेट्नको लागि जान्छ। तिनीहरू दुवैको भेट एल्टाको एउटा मुभी थिएटरमा हुन्छ, तर त्यो समयमा अन्नासँग उसको हस्बेन्ड पनि हुन्छ थिएटरमा।
त्यही भएर गौरवले आफू चाहे जति अन्नासँग कुरा गर्न सक्दैन। तिनीहरू दुवैजना प्लान बनाएर म्यासो भन्ने ठाउँमा भेट्ने प्लान बनाउँछ। त्यही ठाउँमा गौरव पुग्छ र अन्ना आफ्नो हस्बेन्डसँग झुट बोली अन्ना पनि त्यही ठाउँमा पुग्छ। दुवैजना मिलेर आफ्नो विचारहरू साटासाट गर्न थाल्छन्, किसहरू गर्न थाल्छन्। दुवैले एकअर्कोलाई बिर्स्न गाह्रो हुन्थ्यो भनेर कुराहरू साटासाट गर्न थाल्छन्। यसरी म्यासो भन्ने ठाउँ अर्थात् गौरवको सहरमा दुवैजना भेट्ने भेट समय समयमा हुन्छ। यसरी समय बित्दै जाँदा तिनीहरू एक आपसमा फ्रिली भेट्ने मन बनाउँछन्। कति दिनसम्म यसरी लुकाएर भेट्नु भनेर अब फ्री नै भेट्नुपर्छ भनेर मन बनाउँछन्, अर्थात् म्यारी गर्न मन पराउँछन्, बिहे गर्न मन पराउँछन्। यसरी नै उनीहरू अब एकअर्कोसँग फिजिकली भएर समय बिताउन थाल्छन् र एक दिन के रियलाइज गर्छन् भने लभ भनेको उमेरले हुँदैन, लभ चाहिँ एउटा ट्रु इमोसनले गर्दा हुन्छ। यसरी नै यो स्टोरी समाप्त भएको देख्न सकिन्छ, अर्थात् यसरी नै यो स्टोरी समाप्त भएको छ। ल त आजको लागि यति नै। Thank you, have a good.